टाइम एन्ड वर्कको ट्रिकी क्वेसन, यानि एकदम सान्दर्भिक रिलेभेन्ट क्वेसन जुन लगभग हरेक जाँचमा सोध्ने गर्छ, चाहे त्यो ब्याङ्किङको प्रिटेस्टको इक्जाम होस् वा लोकसेवाको अन्य कुनै प्रिटेस्ट इक्जाम होस् वा एमसिक्युज टाइपको इक्जाम होस्। त यो टाइम एन्ड वर्कमा यो जुन मोडल मैले आज ल्याएर आएको छु एकदमै इम्पोर्टेन्ट मोडलमा पर्छ र यस्तो मोडलमा विद्यार्थीहरू साह्रै झुक्किन्छन्, साह्रै कन्फ्युज गराइदिन्छन्। यो क्षमतावाला इफिसियन्सीवाला जुन क्वेसन हुन्छ नि टाइम एन्ड वर्कको, एकदम चाहिँ झुक्क्याउने खालको हुन्छ। धेरै विद्यार्थीहरूमा यसको कन्सेप्टै चाहिँ पढे पनि बिर्सेका हुन्छन्, त्यसको सर्टकट तरिकाबाट जान गाह्रो भइरहेको हुन्छ, जसले गर्दा यस्तो क्वेसन प्रायः छुटाइदिन्छन् अथवा गर्दा गर्दै बिग्रेको हुनसक्छ। त तपाईमा पनि यो समस्या छ कि? यदि छ भने त्यो समस्या आजै तपाईँको त्यो समस्यालाई आजै म हटाउँछु, दूर गर्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हरेक कन्सेप्ट हेर्नुहोला। ओके, ल त स्वागत छ, नमस्ते, म विजयपाल सिंह मास्टर माइन्डमा आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। नयाँ विषयवस्तु भन्नाले एकदमै युनिक तरिकाले आज यसको क्वेसनको चाहिँ डिलिङ गर्नुहोस्। जस्तै हेर्नुहोस्, फर्स्ट क्वेसन हेर्नुहोस्। फर्स्ट क्वेसनमा के भनेछ, ए को क्षमता बी को भन्दा दोब्बर छ। एले कुनै काम 18 दिनमा सक्छ भने बी एक्लैले कति दिनमा सक्छ? अब एले 18 दिनमा सक्छ, बी एक्लैले कति दिनमा सक्छ भनेर चाहिँ सोधिरहेछ। जबकि क्षमताको कुरा गरिदियो, ए को क्षमता बी को भन्दा दोब्बर, कहिले दोब्बर भनिदिन्छ, कहिले तेब्बर भन्न सक्छ, कहिले 4 गुणा 5 गुणा पनि भन्न सक्छ, कहिले त प्रतिशतमा भनिदिन्छ। ए को क्षमता बी को भन्दा 40% बढी छ, 50% बढी छ, यसरी पनि भनिदिन्छ। त यी सबै कुरा जहाँ क्षमतासँग सम्बन्धित है, के अरे इफिसियन्सीसँग सम्बन्धित यदि क्वेसन बनायो भने अनि यसलाई सर्टकटमा छोटो र मिठो तरिकाले कसरी यसलाई सल्भ गर्ने त्यो सिकाउँ। त यहाँ हेर्नुहोस्, ए को क्षमता बी को भन्दा दोब्बर छ, त बी को भन्दा दोब्बर छ यानि ए को क्षमता दोब्बर छ। त यसलाई तपाईँले यसरी जान्न सक्नुहुन्छ। हेर्नुहोस्, ए is to be यी दुईटाको क्षमताको अनुपात पहिला देखाइदिनुहोस्। क्षमता जसलाई हामीले इफिसियन्सी भन्छौँ, हेर्नुहोस् है, क्षमताको अनुपात। त ए को क्षमता बी को भन्दा दोब्बर छ, यानि यसको क्षमता 2 मान्नुहोस्, यसको 1 मान्नुहोस्, किनभने यसको यो दोब्बर छ त यसको 1 यसको 2। अब कोही विद्यार्थी एक्स र 2x मान्छन्, त्यो पनि मान्न मिल्यो, त्यो पनि मान्न मिल्छ, केही फरक पर्दैन। हुन त रेसियोमा त एक्स लेख्नु वा नलेख्नु केही फरक पर्दैन, तर मानिलिनुहोस् तपाईँले एक्स र 2x नै मानिदिनुहुन्छ भने केही फरक पर्दैन। ल एक एक्स र 2x नै राखिदिएँ, केही फरक परेन। ल हेर्नुहोस्, ए is to be भनेको 2 र 3 1 हो, 2 र 1 हो। अब अथवा एक्स लेख्नुहोस् वा नलेख्नुहोस् केही फरक पर्दैन, नम्बरसँग चाहिँ बुझ्नुहोस् है। त 2 is to 1 हो, यो त भयो क्षमता। र तपाईँहरूलाई थाहा छ कि छैन, यदि क्षमताको अनुपात हामीसँग छ भने हामीले दिनको अनुपातमा बदल्दा ठ्याक्कै उल्टा गरिदिने, यानि 2 र 1 को क्षमता यदि 2 र 1 थियो भने 1 र 2 हुन गयो है। यानि यसले 2 काम गर्थ्यो, यसले 1 काम गर्थ्यो भनेपछि जसले कम काम गर्थ्यो उसले बढी दिन लगाउँछ, जसले बढी काम गर्थ्यो उसले कम दिन लगाउँछ, ठ्याक्कै उल्टा हुन जान्छ। र अब तपाईँलाई दिन हो पत्ता लगाउने, खास लास्टमा दिन सोधे हुन्छ। जस्तै हेर्नुहोस् है, बी एक्लैले कति दिनमा सक्छ, त यहाँ बरु एक्स मानिदिनुहोस्। त यो 1 र 2 को जुन रेसियो दिनमा लेख्नुभयो उल्टा गरेर, अब यसमा यसको लागि एक्स यानि 1x मानिदिनुहोस्, यसको लागि 2x मानिदिनुहोस्। ध्यान दिनुहोस् है, यदि तेब्बर भनिदिएको भए हाम्रो 1 र 3 हुन्थ्यो, त 1 र 3 हुन्थ्यो भने दिनवाला रेसियो 3 र के अरे यो 1 यहाँ 3 यहाँ हुन्थ्यो भनेपछि त्यो 1 यहाँ हुन्थ्यो, 3 त्यहाँ जान्थ्यो र 1x र 3x मानिदिन्थ्यो। यहाँ मैले मानिनँ, यहाँ आवश्यक थिएन, आवश्यकता त हामीलाई यहाँ छ, त्यसैले गर्दा त्यहाँ माने पनि केही फरक पर्दैन थियो। हेर्नुहोस्, 2x र 1x लेखे भए ठ्याक्कै उल्टा गरेर 1x र 2x गरिदिन्थ्यो, अनि यो पनि लेख्नु पर्दैन थियो। यो कुरा बुझ्नुहोस् है। अब त्यसपछि के भन्यो, एले कुनै काम 18 दिनमा सक्छ भने बीले कति दिनमा सक्छ? अब दिन त यहाँ मानिसक्नु हो, त एले 18 भनेछ, ए को तपाईँ कति मान्नुभएछ एक्स, त एक्स बराबर 18 भयो। यो त दिएछ भाइ, एले 18 दिन भनिरहेछ, यसको मतलब एक्स भने 18 हो, ए को तपाईँमा एक्स छ, यहाँ त एक्स भने 18 हो। अब तपाईँले बी को सोधेछ, त बी कति होला? अब बी चाहिँ 2x छ, त 2x छ भने एक्स भने 18 हो भने 18 दुना कति भयो 36, यानि बी को 36 दिन तपाईँको एन्सर हुन गयो। त यो छोटो तरिकाले धेरै नलेखेर तपाईले यसरी आन्सर पत्ता लगाउन सक्नुहुन्छ। त तपाईको कुन अप्सन राइट हुन गयो? अप्सन सी राइट हुन गयो, 36 दिन राइट हुन गयो। क्लियर भयो कि भएन? हेर्नुहोस्, एकदम छोटो मिठो तरिकाले यसरी जान्नु पर्यो। अर्को क्वेसनमा गइरहेको छु है। क्वेसन नम्बर 2 हेर्नुहोस्। ए बी भन्दा तेब्बर क्षमतावान छ। ए चाहिँ तेब्बर छ, को भन्दा? बी भन्दा। त बी को यदि तपाई 1 मान्नुभयो भने यो त तेब्बर छ, त यो 3 हुन गयो है। त्यसको भन्दा यो तेब्बर छ, यसको मतलब त्यो 1 भए यो 3। अथवा तपाईले सर म यसलाई x यसलाई 3x मान्न सक्छु, मजाले सक्नुहुन्छ। हेर्नुहोस्, म अहिले एक्समै राखिदिउँला, ल एक्समै राखिदिउँला। भनेपछि 2 नम्बरवालामा हामी गइरहेछौँ। त 2 नम्बर, यो 1 नम्बरवाला छ है। अब 2 नम्बरवाला हेर्नुहोस्। 2 नम्बरमा तपाईले बीलाई 1x र एलाई 3x मान्नुहुन्छ भने ठिक छ, तर क्षमता मान्नु होला फेरि। यानि ए is to be जुन मानिराख्नु भएछ यसको रेसियो, यो क्षमताको कुरा हो, दिनमा अहिले छैनौँ, किनभने यहाँ क्षमता भन्ने छ तेब्बर, तेब्बर भन्ने क्षमता, काम गर्ने क्षमता जनाउँछ। भनेपछि एमा 3 र बीमा 1 लेख्नु छ, ल तपाईले 3x is to x नै लेख्नुहुन्छ भने पनि केही बिग्रिन्न। तर यो त क्षमता भयो। अब दिन बनाउनुहोस् यसलाई, यानि ए र बी को दिनवाला रेसियो कति हुन जान्छ, यानि क्षमताको ठ्याक्कै उल्टा गरिदिनु भयो भने दिनमा त्यो बन्न जान्छ। हेर्नुहोस्, त यो 3x र एक्सलाई उल्टा गर्दा यता एक्स उता 3x, यानि एलाई लाग्ने दिन यो हुन गयो, बीलाई लाग्ने दिन यो हुन गयो। ए को क्षमता यो थियो, बी को क्षमता त्यो थियो, बी को त्यो थियो, त जसको क्षमता कम थियो त्यसलाई बढी दिन लागेकै छ। हेर्नुहोस् सर, यो त भयो, ल ठिक छ, यसलाई लेखौँला, त्यसपछि उल्ट्याइदिउँला दिनमा त्यो कन्भर्ट भयो। अब त्यहाँ एउटा आधार दिए होला, कसैको दिन चाहिँ पक्कै पनि दिए होला। के भनेछ? यदि दुवै मिली कुनै काम 15 दिनमा सक्छन्। अब दुवै मिली भनेछ भनेपछि त यो दुईटै मिलेर चाहिँ गर्ने हो। यसको मतलब 3x बराबर 15 लेख्न मिल्दैन, x बराबर पनि 15 लेख्न मिल्दैन। र एउटा कुरा ख्याल राख्नु होला, x र 3x जोडेर पनि 15 लेख्न मिल्दैन, किनभने यिनीहरूको अलग अलग दिन हो, दुवै मिलीसँगै काम गर्छन्। त्यो हामीले यसबाट निकाल्नु पर्यो। अलिकति क्वेसन गाह्रो बनाइदियो, सिङ्गलवाला दिएको भए एकदम सजिलो हुन्थ्यो। जस्तै यो बी को यदि 15 दिन भनेको भए तपाईँले 3x बराबर 15 लेख्नुहुन्थ्यो, एक्सको भ्यालु आउँथ्यो र एक्सको भ्यालु आएपछि चाहे बी को दिन निकाल्नुहोस् चाहे ए को दिन निकाल्नुहोस्। तर यो दुवै मिली भन्यो भने तब के गर्ने? अब सुन्नुहोस्, दुवै मिली भनेछ भने तपाईँले पहिला ए प्लस बी मिली एक दिनमा गर्ने काम सम्झिनुहोस् है, एक दिनमा गर्ने काम। त यो एक दिनमा गर्ने काम ए 1/x plus र यसको लागि 1/3x हुन गयो। ए को एक दिनको 1/x, be को एक दिनको 1/3x र जोड्नु छ। त यसमा एलसिएम कति लिनुहुन्छ? एक्स र 3x को एलसिएम 3 लिनुहोस् र एक्स लिनुहोस्, सबैलाई समेट्यो यसले। अब एक्स एक्स कट्यो, 3ले यहाँ 1 मा गुणा भएर यहाँ 3 आयो, प्लस 3x पुरैको पुरै कट्यो त माथि 1 को 1 आयो। त यो 3 र 1 कति भयो? 4। त यो भयो 4/3x। तर यो काम हो, यो एक दिनको काम हो। अब तपाईलाई थाहा होला कि एक दिनको कामलाई उल्ट्यायो भने दिन बन्छ। त यो उल्ट्यायो भने कति बन्ने भयो? उल्ट्याउँदा 3x/4 र यो दिन बन्न गयो। कामलाई उल्ट्याएपछि दिन बन्छ। यानि ए र बी दुवै मिल्यो भने पुरा काम कति दिनमा गर्छन् त? 3x/4 दिनमा गर्छन् भनेर यसरी एक एक दिनको काम जोडेर अनि उल्ट्याइदियो। अब 15 दिन तपाईँको काममा आयो। अब 15 दिनको प्रयोग गर्न सक्नुभयो। कसरी भने दुवै मिली काम 15 दिनमा सक्छन् भनेछ, हामीले दुवै मिली निकालिसक्यौँ 3x/4 दिनमा। त्यसो भए 3x/4 दिन बराबर 15 दिन लेख्नुभयो भने अनि तपाईँको एक्सको भ्यालु दिन्छ त्यसले। त अब 3x/4 बराबर 15 दिन लेखेर कति आउँछ म यहीँ साइडमा देखाइदिएँ। 3x/4 बराबर 15 दिन लेख्नुभयो भने त्यो 3ले 15 काट्नुहोस्, 3 पञ्चे 15, यसरी काट्न मिल्छ, माथि माथि छिटो हुने भयो, छोटो हुने भयो। 4ले उता क्रस मल्टिप्लाईमा लिनुभयो भने 4 पञ्चे कति भयो? 20। त एक्स बराबर आयो 20। यसरी तपाईँको एक्सको भ्यालु निस्क्यो।
एक्सको भ्यालु निक्लेपछि त्यसपछि कसको दिन सोधेछ, त्यहाँ तपाईले यहाँ ए र बी को दिन यहाँ मानिसक्नु भएछ, दिनमा हेर्नुहोला मानिसक्नु भएछ र एक्सको भ्यालु 20 आयो। अब भनेछ कि ए एक्लैले कति दिनमा सक्छ, त ए को लागि दिन एक्स मान्नु भएछ, त ए को निकाल्नु छ तपाईले, त्यसको लागि एक्स मान्नु भएछ, त एक्सको भ्यालु नै 20 हो, त 20 दिनमा सक्छ, यो 20 दिनमा सक्छ। यानि यसको आन्सर ए को लागि 20 दिन भयो। त तपाईको कुन अप्सन राइट भयो? 20, 45, 60, 30, अप्सन ए राइट हुन गयो, 20 दिन राइट हुन गयो। क्लियर भइरहेछौँ? यदि मान्नुस् ए एक्लैले कति दिनमा सक्छ नसोधेर बी एक्लैले कति दिनमा सक्छ भनेर सोधेको भए त हेर्नुहोस् बी को कति निकाल्नुहुन्थ्यो। बी को लागि तपाईले यहाँ कति मान्नुभएछ दिन? 3x मान्नुभएछ। त यो 3x लेखेर एक्स को भ्यालु तपाईले कति निकाल्नु भएछ? 20। त 3 इन्टु 20 गर्नुभयो भने 20 तिया 60 दिन, यानि बी को लागि सोधेको भए तपाईको 60 दिन आउँथ्यो। अब अप्सन यहाँ 60 पनि राखिदिएछु, जसले झुक्किएर बी निकालिदियो उसले 60 मा राइट गरिदिन्छ, उसको बिग्रिन्छ। त झुक्क्याउने अप्सन पनि त्यसमा रहन्छ। हेर्नुहोस् अब दुईटै बुझिराख्नुहोस्, ए को लागि कसरी निकाल्ने, बी को लागि कसरी निकाल्ने, त्योभन्दा पहिले एक्स को भ्यालु कसरी ल्याउने। त यो चाहिँ यहाँ हामीले यति थप काम किन गर्नु पर्यो भने, किनभने दुवै मिली कुनै काम 15 दिनमा सक्छन् भन्ने थियो, त दुवै मिली एक दिनमा गर्ने काम निकालेर त्यसपछि त्यसलाई उल्ट्याएछौँ र त्यो चाहिँ 15 दिनसँग बराबर देखाएर एक्सको भ्यालु निकालिदियो। क्लियर भइरहेछौँ साथीहरू? ओके, र म थोरै सूचना गरिदिउँ तपाईँहरूलाई। तपाईँहरू म्याथमा यदि तपाईँको म्याथ कमजोर छ, हिसाब मिल्दैन, सिक्छौँ तर सिके जस्तो लागेको हुँदैन आफूलाई, इन्स्टिट्युटमा धान्छौँ, फिजिकल क्लास पनि लिन्छौँ, अनलाइन पनि लिन्छौँ, तर बुझिँदैन। किनभने तपाईँले बढी समय न त टिचरले दिए होला न त तपाईँले दिनुभएछ। म्याथ भनेको 2-4 दिनमा सिक्ने होइन, 2 महिना 3 महिना 4 महिना मेहनत गर्नुपर्छ र त्यति समय तपाईँ पनि दिन सक्नु भएको छैन, तपाईँ धाउने इन्स्टिट्युटले पनि दिन सकेको छैन। पक्कै पनि यो दुईटामा एउटा कारण होला। र यहाँ यदि मास्टरमाइन्ड एकाडेमीमा आउनुभयो भने मास्टरमाइन्डले हरेक दिन म्याथको क्लास लिन्छ र 2 महिना 4 महिना होइन, जाँचसम्म 5-5 6-6 महिना तपाईँले प्र्याक्टिस गराउँछ। छुट्टै म्याथ छुट्टै गराउँछ र थ्योरी छुट्टै गराउँछ। डेली थ्योरीको पनि प्र्याक्टिस, डेली म्याथको पनि प्र्याक्टिस, जाँचसम्म, त्यो पनि एकदम सस्तो सुलभ फीमा। अहिले त ठुलो डिस्काउन्ट चलिरहेछ साथीहरू। 4000 टोटल फी हो हाम्रो म्याथको, थ्योरीको दुई दुईवटा क्लास डेली, 1 घन्टा बिहान 1 घन्टा बेलुका, र जाँचसम्म 5 महिना 6 महिना 7 महिना जान सक्छ जाँचसम्म है। भनेपछि 4000 फीमा अझ त्यसमा पनि 50% डिस्काउन्ट तपाईँ पाउनुहुन्छ। माघ 15 गतेसम्म यो थियो, आज माघ 15 गते पनि हो। आज यो स्किम 50% डिस्काउन्टवाला स्किम आज सकिने हो, तर म तपाईँहरूलाई जानकारी गरिदिउँ, हामीले यसलाई एक हप्ता थपिदिएछौँ, माघको 22 गतेसम्म राखिदिएछौँ। त्यसपछि 50% डिस्काउन्ट नहोला, तर केही पर्सेन्ट डिस्काउन्ट हुन्छ। त यो 50% डिस्काउन्टमा पर्न चाहनुहुन्छ भने मात्र 4000मा 2000ले तपाईँले दुई दुई घन्टा डेली क्लास पाउनुहुन्छ र त्यो पनि 5-5 6-6 महिना। यो पैसाले वास्तवमा इन्स्टिट्युटलाई धान्न गाह्रो होला यदि मान्नुहुन्छ भने, तर धान्न त गाह्रो छैन, नाफामा नहोला तर घाटामा पनि छैन, तर नाफामा छ। कुन मानेमा छ? तपाईलाई सुविधा दिएछ, तपाईलाई राम्रो बनाउन पाएछ, त्यो मानेमा नाफामा छ। आर्थिक नाफा नहोला तर हरेक किसिमले नैतिकताको हिसाबले हामीले यसलाई अलिकति आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू जो पढ्नबाट वञ्चित छन् उहाँहरूको लागि हामीले खासै यो चलाउन खोजेको, नत्र भने 2000मा 6 महिना दुई दुईवटा टिचर 6-6 महिना, एक टिचरले 1000 पारिश्रमिक त भयो, त्यो पनि 1000ले 6-6 महिना एउटा टिचर डेली खट्नु भनेको विचार गर्नुहोस् त, के तपाईँ सक्नुहुन्छ? सक्नु हुँदैन। महिनाको 1000 खोज्नुहोला, 6 महिनामा 1000 त कुरै छोडिदिनुहोस् भनेपछि। तर किन? किनभने हाम्रा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू पनि पढ्न पाउन्, खास उहाँहरूकै लागि हो। यदि तपाईँको आर्थिक अवस्था धेरै राम्रो छ तपाईँले पनि यो सुविधा लिन सक्नुभयो, कमजोर छ एकदम राम्रो भयो। त्यसैले विद्यार्थी साथीहरू, म थोरै बिचमा यो जानकारीको लागि मैले चाहिँ यहाँ रोकेँ क्लासलाई, र तपाईँहरूले यदि यो जाँचसम्मको स्किममा 50% स्किममा यदि चाहिँ एडमिसन लिनु छ भने माघको 22 गतेसम्म चाहिँ छुट पाउनुहुन्छ 50%। त्यसपछि पनि आउनुहोला, अरे 50% नहोला, 25% त हुन्छ, 4000को 4000 तिर्नु पर्दैन, 3000सम्म तिर्नुपर्छ त्यति बेला 22 गते पछाडि, हैन? भनेपछि पैसा ठुलो कुरा होइन, ज्ञान ठुलो कुरा हो। पैसालाई हामीले हेर्ने होइन, हाम्रो विषयवस्तु राम्रो छ, हाम्रो चित्त बुझेछ भने त्यो ठुलो कुरा हो, त्यो चाहिँ हेर्नुपर्छ। त्यसैले गर्दा तपाईँहरू छिटै सम्पर्क गरिहाल्नुहोस्, ढिलाइ नगर्नुहोला। सम्पर्क नम्बरमा कहीँ राखिदिउँ, यहीँ राखिदिन्छु, हेर्नुहोस्, 98 583 98 583 20431, यो नम्बरमा वाट्सएपमा तपाईँले भोइस कल गरेर, म्यासेज गरेर, भोइस कल गरेर अथवा कलै गरेर पनि सोध्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले सम्पर्क छिटो गरिहाल्नुहोस् र आफ्नो जिरो लेभलबाट थ्योरीको सिकाइ एकदम हरेक कन्सेप्टलाई लिएर जाने, हरेक च्याप्टरलाई क्लियर गर्दै जाने, थ्योरीमा पनि त्यस्तै र म्याथमा पनि हरेक एक्सर्साइजका हरेक कन्सेप्टलाई बेसिक लेभलबाटको सिकाइ तपाईँ पाउनुहुन्छ। ओके, र डेली सुविधा भनिदिउँ म तपाईँलाई, डेली चाहिँ तपाईँको मोक टेस्ट हुन्छ है, डेली मोक टेस्ट हुन्छ र त्यसको रिजल्ट हामी गर्छौँ। रिजल्ट सिट नामसहित कसले कति विद्यार्थी, कसले विद्यार्थी कसले कतिको नम्बर पायो त्यो पनि हामीले चाहिँ प्रकाशित गरिदिन्छौँ डेली डेली, हैन? तपाईँको मोबाइलमा आउँछ, नोटिफिकेसन आउँछ। त्यसपछि चाहिँ डेलीको नोट पिडिएफ र रेकर्डेड भिडियो डेलीको रहन्छ। तपाईँको क्लास कहिले छुटिहाल्यो भने पनि हेर्न पाउनुहुन्छ। एकचोटि होइन, दुई तिनचोटि तपाईँलाई हेर्ने इच्छा लाग्यो, 2 महिना 4 महिनापछि फेरि त्यो च्याप्टरलाई रिपिट गर्ने इच्छा लाग्यो, रेकर्डेड भिडियो हुन्छ, मजाले हेर्न पाउनुहुन्छ। अलिकति स्पिड बढाएर हेर्नुहोस् है, दोहोऱ्याएर हेर्नुहुन्छ भनेपछि। र क्लास पनि एकदम जिरो लेभलबाट गइन्छ, गुगलबाट डेली मक टेस्ट गराइन्छ है। त यी सबै हामीले सुविधा दिएछौँ, यो सुविधा तपाईँहरूले यसको लाभ उठाउनुहोस्। ओके, ल यो नम्बरमा सम्पर्क गरिहाल्नुहोला, 98 583 20431 मा सम्पर्क गरिहाल्नुहोला। र अहिले हाम्रोमा अहिले राष्ट्रिय वाणिज्य बैङ्कको मात्रै चलिरहेछ, फेरि त्यो पनि जानकारी गरिदिउँ, राष्ट्रिय वाणिज्य बैङ्कको एक्जामसम्म चलिरहेछ। हामीले अहिले हामीसँग एडिबिएलको अथवा एनआरबीको ग्रुप हामीसँग छैन। तपाईँले राष्ट्रिय वाणिज्य बैङ्कको आरबिबीको चौथो र पाँचौँ लेभलको तयारी गर्न चाहनुहुन्छ अनलाइनबाट भने सम्पर्क गर्नुहोला। त्योभन्दा फरकको लागि अहिले चाहिँ छैन। ओके, ल त म अगाडि बढेँ साथीहरू। क्वेसन नम्बर 1 र 2 क्लियर भयो। अब क्वेसन नम्बरमा 3 मा तपाईँले लिइरहेको छु र क्वेसन नम्बर 3 मा हेर्नुहोस्, यहाँ प्रतिशतको कुरा छ है। 3 मा प्रतिशतसँग चाहिँ क्षमता राखिदिएछ र त्यसलाई हामीले कसरी गर्छौँ ध्यान दिनुहोला। ल हेर्नुहोस्, यहाँ के भनेछ, ए बी भन्दा 40% बढी क्षमतावान छ। उही क्षमतावान जहिले पनि ए नै रहेछ, हेर्नुहोस् यहाँ पनि ए नै रहेछ, बढिरहेछ है। त बी भन्दा 40%, अब 40 सर दोब्बर तेब्बर भए सजिलो हुन्थ्यो, 40% को कसरी गर्ने? अरे बाबा यो पनि इजी छ, 40% पर्सेन्ट त 100सँग कम्पेयर गरिन्छ। त जब यो भन्दा यो 40% बढी छ भने यसलाई 100 मान्नुहोस्, यसलाई 140 गरिदिनुहोस्। सर त्यसो भए यो चाहिँ 50% बढी भइदिएको भए यसलाई 100 मानेर यसलाई 150 गरिदिने, एकदम गरिदिने। यदि बी भन्दा यसको क्षमता 10%ले कम भइदियो भए अनि सर यसलाई 100 गरेर यसलाई 90 गरिदिने, मजाले गरिदिने। त्यही त हो पर्सेन्टेजको कन्सेप्ट भनेकै त्यही हो। त यो 100 मानेर यसलाई 140 लेखिदिनुहोस्, यहाँ दोब्बर तेब्बर भने छैन, पर्सेन्टको हिसाबले भनेछ भने यो गर्न सक्नुभयो है। अनि सर नम्बर सङ्ख्या ठुलो हो, अरे ठुलो केही पनि छैन, नडराउनुहोस्, म त्यसलाई सानोमा सजिलोमा पारिदिन्छु। पहिला यति त सम्झिनुहोस् कि यो 100 भयो, यो 140। ल ओके, यदि बीले कुनै काम 56 दिनमा सक्छ भने ए एक्लैले कति दिनमा सक्छ? यहाँ सिङ्गल सिङ्गलको कुरा छ, एकदम इजी पनि होला यो। त यहाँ हेर्नुहोस्, ए र बीको पहिलामा क्षमता राखिदिउँ, 3 नम्बर हेर्नुहोस् है, ए is to बीको पहिलामा क्षमता देखाइदिउँ, क्षमतावाला अनुपात राखिदिउँ। हामीले कसलाई 100 मानेर कसलाई 140 गरेछौँ? भाइ बी भन्दा ए बढी छ 40%, त बीलाई 100 मानेछौँ, यानि बी पछाडि छ त यो पछाडि 100 भयो, अगाडि चाहिँ 140 भयो। अब क्षमता हेर्नुहोस् है, रेसियोको कुरा तपाईँले लोएस्ट टर्ममा त्यसलाई सानोमा लैजान सक्नुहुन्छ काटेर। जस्तै 140:100 पनि ठिक छ, 0 काटिदिनु भयो भने 14:10 पनि ठिक छ। अझ तपाईँले 14 र 10लाई अझ कुनै सङ्ख्याले काटेर झन् छोटो गर्नुहुन्छ भने त्यो पनि ठिक छ, नत्र भने 14 र 10 पनि सानै नम्बरमा आइहाल्यो, केही फरक परेन। यदि त्यो राख्नुहुन्छ भने पनि हुन्छ, नत्र भने अझ तपाईँले 2ले काट्नुहुन्छ भने सर यो 2ले काट्दा यो 7, यो 2ले काट्दा 5, यानि 7:5मा गर्नुभयो भने त्यो पनि ठिक छ, सबैबाट ठिक छ। तपाईँ पछि चेक गर्नुहोला, तपाईँ 10 र 14बाट गर्नुहोला, त्यही तरिकाले जुन तरिका मैले सिकाउँछु त्यो पनि मिल्छ। अब 7 र 5 अब त लोएस्ट टर्ममा जान्न अब कट्दैन, त्यसो भए यो 7:5 भयो। अब यो त भयो क्षमतावाला अनुपात। अब तपाईँले दिनमा जब यो अनुपात राख्नुहुन्छ, यो अनुपातको लागि जब दिन बनाउनुहुन्छ तब ठ्याक्कै उल्टा हुन्छ, 5 अगाडि 7 पछाडि। अब त्यसो भए तपाईँले यसलाई 5x मानिदिनुहोस्, यसलाई 7x मानिदिनुहोस्। भाइ दिनमा आइसक्यो, दिनमा त मान्नु पर्यो, किनभने अब दिनकै कुरा हुन्छ यहाँ सोध्ने चिजमा, हैन। भनेपछि अब के भन्यो दुवै के अरे यहाँ हेर्नुहोस्, बीले कुनै काम 56 दिनमा सक्छ। अब बीले 56 दिनमा सक्छ भने छ त बीको क्षमता छुट्टै लिनुहोस्। बीको क्षमता कति दिनको हो सर? 7x दिनको हो, त 7x बराबर 56 लेखिदिनुहोस्। र 7ले 7 8 56 8 यो गइरहेछ, यसको मतलब एक्सको भ्यालु 8 आयो। त एक्सको भ्यालु 8 आयो भने यदि ए को सोधेछ भने एमा पुट गरिदिनुहोस्, सोधेकै ए को रहेछ। ए एक्लैले कति दिनमा सक्छ? त एले कति दिनमा सक्छ? यहाँ कति मान्नु भएछ ए को लागि? 5x। त ए को चाहिँ तपाईँले 5x मान्नु भएछ भने 8 चाहिँ एक्समा राख्दा 5 इन्टु एक्सको ठाउँमा 8 राखेर गुणा गर्नुभयो भने 8 पञ्चे 40 दिन। यो तपाईँको एन्सर हुन गयो, एन्सर हुन गयो यो 40 दिन। त 30 42 28 40 अप्सन डी तपाईँको राइट आन्सर भयो। त यसरी क्षमतावाला क्वेसन एकदम इम्पोर्टेन्टमा हो है, सोधेको सोधे हुन्छ एउटा क्वेसन, तर जसँग कन्सेप्ट यसको राम्रो छैन, सायद तपाईँ कहिले फर्स्टचोटि यस्तो कन्सेप्ट सिक्दै हुनुहुन्छ कि गाह्रो अप्ठ्यारो के मान्नुभयो, अब त्यो तपाईँमा डिपेन्ड गर्यो है। मैले एकदमै बेसिकबाट क्लियर गरिरहेको छु, सायद पक्कै पनि फर्स्टचोटि भए पनि तपाईँले इजी चाहिँ मान्नुभयो होला। त यसरी हेर्नुहोस् है, 7 र 5 यो मैले काटेर छोटो गरेँ, यदि 14 र 10 राख्यो भने पनि मिल्थ्यो, 14 एक्स यो 10 र 14, 10 एक्स 14 एक्स हुन्थ्यो, केही फरक पर्दैन थियो है। हेर्नुहोस् यो 14 र 10 भए तपाईँको यो 10 र 14 हुन्थ्यो, अनि 14 एक्स बराबर 56 लेख्नुहुन्थ्यो, अनि 14 एक्सको मान 4 आउँथ्यो, र यहाँ अब यहाँ के अरे कति आउँथ्यो, 14 चौको 56 4 आउँथ्यो, र यहाँ 10 एक्स आउँथ्यो, यो 10 एक्स यहाँ आउँथ्यो, त 10 एक्समा 4 राख्दाखेरि 10 चौको 40 भइजान्थ्यो, आन्सर उही आउँथ्यो। चाहे चेक गरेर हेर्नुहोस्। यो चाहिँ 40 एन्सर भयो। अब क्वेसन नम्बर 4 मा जानुहोस्। क्वेसन नम्बर 4 मा के भनेछ, पी क्यू भन्दा 60% बढी क्षमतावान छ। अब क्यू भन्दा यो चाहिँ 60% बढी क्षमतावान छ, त यसलाई तपाईँ 100 मान्नुहोस् अब, र यसलाई 160 गरिदिनुहोस्। जब पर्सेन्टको कुरा आयो भने 100सँग कम्पेयर गरिदिनुहोस्, सजिलो पनि हुने भयो। र यसलाई पछि इज टूमा राखिहाल्नुहुन्छ, काटकुट गरेर त्यसलाई छोटोमा झारिहाल्नुहुन्छ। यदि एले कुनै काम 40 दिनमा सक्छ भने बीले कति दिनमा सक्छ भनेछ। अब यहाँ हेर्नुहोस् है, अब 3 नम्बरको हेर्नुहोस्, के अरे 4 नम्बरको, 4 नम्बरमा ए र बी वाला जुन क्षमता छ यानि इफिसियन्सी जुन छ, इफिसियन्सी बी यो पी र क्यू भन्ने छ, केही छैन, त क्यूको 100 मानिराख्नु भएछ र योभन्दा 60% यता बढी हो, त यो भयो 160, यानि यता 160 यता 100। अब तपाईँले मान्नुहोस् 0 0 काट्नुभयो। अब मानिलिनुहोस् तपाईँले 16 र 10 पनि छोटै मान्नुभयो, 16 र 10बाट काम चलाउनुहुन्छ भने पनि चलाउनुहोस्। त 16 र 10, त्यसो भए अब उल्टा गरिदिनुहोस् दिनको लागि। ल काट्ने पनि काट्नुहोस्, नत्र भने यत्तिकै पनि हुन्छ। मैले यहाँ ए र बी लेखिदिएँ, केही छैन, तपाईँले कन्सेप्ट बुझ्नु छ बुझिहाल्नुहोस् है। त यो अब दिनको कुरा, अब दिनमा जाउँ त यो 10 यता आयो, 16 उता गयो, अर्थात् यो 10 एक्स तपाईँले मान्न सक्नुहुन्छ, 10 एक्स दिन र यो 16 एक्स दिन मान्न सक्नुहुन्छ ए को लागि, बी को लागि, अथवा पी र क्यू, पी र क्यू भन्ने छ, पी र क्यू नै सम्झिदिनुहोस्, केही फरक परेन। अब एले कुनै काम हो, यहाँ पी क्यू छ त्यहाँ ए छ, त्यही भएर म पनि झुक्किएँ है। म यसलाई ए र बी नै लेखिदिएँ अब है, ए र बी नै लेखिदिएँ, ए र बी पुरै ए र बी नै छ भनिहाल्नुहोस् होइन, यहाँ पनि त्यही राखेको छु। त एले कुनै काम 40 दिनमा गर्न सक्ने भए बीले कति दिनमा? अब एले 40 दिनमा भनेछ, ए को दिन हामीले कति मानिसक्यौँ, ए को दिन हामीले कति मानिसक्यौँ, 10 एक्स मानिसक्यौँ। त 10 एक्स बराबर 40, 10 एक्स बराबर 40 लेख्ने बित्तिकै एक्सको भ्यालु 10 चौको 40, एक्सको भ्यालु 4 आयो।
अब एक्सको भ्यालु 4 आयो भने बीले कति दिनमा सक्छ? बीको दिन तपाईँ कति मान्नुभएछ? 16 एक्स मान्नुभएछ। त बीको चाहिँ कति हुन गयो म यहाँ लेखिदिउँ। बीको जुन 16 एक्स मान्नुभएछ त्यो एक्सको भ्यालु 4 राख्नुभयो भने 16 इन्टु 4, 16 चौको 64 दिन चाहिँ यो आइदियो। त 64 दिन तपाईँको बीको लागि बन्न गयो। हेर्नुहोस्, मैले नकाटेर 10 र 16बाटै गरिदिएँ, केही फरक, 10 र 16 पनि कुनै ठुलो नम्बर होइन। अब 100 र 160 ठुलो थियो, 10 र 16 त खासै ठुलो होइन, त्यसबाट पनि गर्न सकियो। अथवा काटेर छोटो गरेर पनि यसलाई 8 यसलाई 5 आधा आधा गरेर पनि चाहिँ आउँथ्यो। त यो 64 दिन कुन option right? Option B right. त यसरी साथी क्षमतावानवाला क्वेसन, क्षमतावाला इफिसियन्सीवाला क्वेसन जुन टाइम एन्ड वर्कमा यसरी बनाउँछ, यो त मैले कन्सेप्ट सिकाइदिएँ प्रिटेस्टको लागि। लङ क्वेसनमा पनि यस्ता कन्सेप्टबाट सोधेको हुन्छ। लङ क्वेसनको लागि फेरि कुनै दिनमा लिएर आम्ला र लङ क्वेसनलाई भाषागत रूपमा हैन 5 नम्बर 10 नम्बर पाउने गरी कसरी सल्भ गर्नुपर्छ त्यो सिस्टम पनि ल्याउँला, कुनै दिन ल्याउँला। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, किनभने मैले ल्याउने म्याथका यस्ता ट्रिकी कुराहरू तपाईँको मोबाइलमा आओस्, तपाईँको कम्प्युटरमा आओस्, तपाईँले सिक्ने अवसर पाउनु पर्यो है। त नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूमा यो भिडियोलाई सेयर गर्दा पनि हुन्छ। यसरी यस्तो छ, यति सस्तो फीमा हामीले चाहिँ पढ्न पाइरहेछौँ भनेर तपाईँ यो एडमिसन लिएपछि यो कुरा मान्नुहोला कि एडमिसन लिएपछि यदि म 3 दिन समय दिन्छु विद्यार्थीलाई, 3 दिनभित्र उसले सर मेरो मजा आएन, मैले बुझ्न सकिनँ, मैले थ्योरी म्याथ बुझ्न सकिनँ अथवा म्याथ बुझ्न सकिनँ अथवा थ्योरी बुझ्न सकिनँ भनेर उसले एक शब्द भन्यो भने म उसको टोटल फी रिटर्न गरिदिन्छु, 1 रुपियाँ नकटाइकन रिटर्न गरिदिन्छु है। तर अहिलेसम्म यो अवस्था आएकै छैन। भन्न खोजेको म तपाईँलाई विश्वास दिलाउँछु कि तपाईँ आउनुहोस्, मस्त भइजानुहुन्छ है। कुनै ठाउँमा यो बल्ल चाहिँ सिक्ने ठाउँ बल्ल पाइएछ भन्ने तपाईँलाई फिल चाहिँ गराउँछु म। ल साथीहरू, यति भन्दै म अहिले यो क्लास यहीँ अन्त गरेँ। तपाईँले समय दिइदिनु भयो, भिडियोलाई हेरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै म यो क्लास अन्त गर्न चाहेँ। हवस् त, नमस्ते।